आमाको उपहार च्यानलमा हजुरलाई स्वागत छ। आज मैले सितके च्याउ कसरी बनाउने अनि बेबीहरूलाई कसरी दिने भनेर सेयर गर्न गइरहेको छु। यो च्याउलाई बच्चा 6 महिना पुग्ने बित्तिकै पछि पनि हामीले दिन मिल्छ, बच्चाले सोलिड स्टार्ट खान थालेदेखि, तर त्यसको साइज अनि पकाउने तरिका चाहिँ फरक हुनुपर्छ। जस्तै मैले यहाँ सेयर गरेको छु 6 महिनाको बच्चालाई कसरी खुवाउने अनि 9 महिना माथिको बच्चालाई कसरी खुवाउने अनि 18 महिनाभन्दा माथिको बच्चालाई कसरी खुवाउने भनेर। सितके च्याउलाई पोषक तत्त्वले भरिपूर्ण तरकारीको रूपमा लिन सकिन्छ। यसबाट भिटामिन डी अनि मिनरल्सले भरिपूर्ण, त्यसै गरी डाइजेसनको लागि पनि उति नै राम्रो हुन्छ अनि इम्युन सिस्टमको लागि पनि उति नै हेल्पफुल हुन्छ।
यो च्याउलाई पकाउँदा डाँठको भागलाई अलग्गै गर्नुपर्ने हुन्छ, किनभने त्यो अलिक साह्रो हुन्छ अनि पाक्न टाइम लाग्छ। मैले यहाँ भिडियोमा देखाए जस्तै हजुरहरूले पनि यसरी डाँठको भागलाई छुटाउन सक्नुहुन्छ। अनि त्यो छुटाएकोलाई फाल्नुभन्दा पनि त्यसलाई अलिक अर्को तरकारीहरूसँग मिक्स गरेर पकाउन सक्नुहुन्छ, जुन चाहिँ पकाउन टाइम लाग्छ। अनि त्यसपछि केलाएर यसरी राम्रोसँग चप गरेर मनतातो पानीमा 3 देखि 5 मिनट जति छोड्नुपर्ने हुन्छ। अनि मैले चाहिँ 3 देखि 5, मैले 5 मिनट तातो पानीमा राखिसकेँ। अनि त्यसपछि फेरि मनतातो पानीले एकदम राम्रोसँग धुँदैछु र यसरी नै धुनुपर्ने हुन्छ। हजुरहरूले ख्याल गर्नुभएको छ कि छैन, मसरुमलाई धुँदाखेरि मनतातो पानीमा धोयो भने एकदमै राम्रोसँग सफा हुन्छ। अनि यो सफा भइसकेको छ र राम्रोसँग पानीलाई निचोरेर यसरी अलग गर्नुपर्ने हुन्छ। अब यो राम्रोसँग धोइ पखाल गरेर रेडी भइसक्यो पकाउनको लागि। अब यससँग एड गर्नको लागि मैले एउटा आलु, टमाटर, प्याज अनि अदुवा लसुनलाई लिएको छु। यसरी सबैलाई काटिसकेपछि अब कराई बसाउनु पर्ने हुन्छ पकाउनको लागि। र मैले कराई बसालेर घिउ एड गरेको छु। अनि थोरै क्वान्टिटीमा ज्वानो, जिरा, मेथीलाई पनि मसलालाई पनि मैले एड गरेको छु। अनि त्यसपछि चप गरेर राखेको लसुन अदुवालाई अनि प्याजलाई पनि एड गरेको छु। यो हल्का रातो भएपछि अब यहाँ मसरुमलाई राख्न मिल्छ र मसरुमलाई राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ अल्टै पल्टै गरेर। यसरी मसरुमलाई मात्रै 5 मिनट जति पकाउनु पर्ने हुन्छ। अनि त्यसपछि यति भएपछि आलुलाई एड गर्नुपर्ने हुन्छ। अनि आलुलाई एकछिन चलाएर अनि फेरि बाँकी टमाटर, नुन अनि जिरा धनियाँको धुलोलाई लगाउनु पर्ने हुन्छ। र अब यो 10 मिनट जतिमा राम्रोसँग पाकिसकेको छ र अब यसलाई चाहिँ सर्भ गर्न खानालाई रेडी भइसकेको छ। अनि मैले चाहिँ बेबीको लागि आलु छुट्टै अनि मसरुमलाई यसरी छुट्टै राखेको छु। अनि सुपको लागि दाललाई पनि, मिक्स दाललाई पनि मैले पकाएर रेडी गरेको थिएँ बच्चाको लागि। उसले मसरुम अनि आलु फ्राईलाई एकदमै धेरै मन पराउँछ अनि उसले सबै खानाहरू चाहिँ इन्जोय गरेर खाइसकेको थियो। यसरी नै हजुरहरूले पनि आफ्नो बच्चाहरूलाई बनाएर दिन सक्नुहुन्छ। अहिले यो च्याउको फ्रेस फ्रेस पाउने सिजन पनि छ, सिजनको बेला बनाएर दिन सक्नुहुन्छ। भिडियो हेरिदिनु भएको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यदि मन परेमा लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।